हो, यो देश र यो नागरिक बचाउने हो। यो पनि प्रतिपक्ष भनेको। ल हेर्नुहोस्, यी प्रमाण हेर्नुहोस्, यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका हेर्नुहोस् त, नक्कली पास, यी पास के बनाएका, पास बनाएका यी नक्कली कार्ड, सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस्, यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई चुकुम्बाची बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटहरू खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? कोही को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। मेन स्ट्रिमका मिडिया भन्छ नि बाह्र भाइ।
सरकार
होइन, सरकार यहाँ छोडिदिनु न, सरकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ नि 10 जना नेपाली दलाल तस्कर नेपालीहरू र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। र यहाँभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई? ल यहाँभन्दा हेर्नुहोस्, सबै नक्कली डकुमेन्ट्स बनाएर, नक्कली भुटानी बनाएर नेपालीलाई नक्कली भुटानी, चाइनिज मात्रै 5000 पठाएको छ, टिबेटियन अमेरिका टिबेटियन 5000, अनि इन्डियन मुसलमानहरू पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर। कोही कोही नक्कली नागरिकता बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो, त्यो बिचरा कुहिरेले चिनेन, खुरुखुरु भिसा लगाएर लग्यो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगेको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले राताराती यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेताले खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। ल, र म आजको मितिदेखि म भाग्दिनँ। म खड्ग प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ तपाईँ 28 गतेदेखि म यहीँ बस्छु। तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ,
दुर्गा जेल जान तयार हो।
म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आर्जु देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसादलाई किन पक्रिने? मैले न के गरेको छ, के गरेको छ, फोटो देखाएर बापत पक्रिने? त्यस कारणले गर्दा यो मैले आज पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रवि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ। ए यहाँ 2 दिन अनि हामी आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ। हो भाइ, लखेट्छौँ यिनीहरूलाई। आज हेर्नुहोस् त काठमाडौँमा न्यु रोडको हालत।
आज गरिबले फुटपाथमा मकैको घोबो बेचेर खान्छु वा पेट पाल्छु भन्दा पाएन यो देशमा। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? यही हो देश, यस्तैलाई देश भन्छन्। ल भन्नुहोस् त, आज मलाई पनि पाइँदैन। अनि तस्करलाई जोगाउनलाई हो, देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुगा प्रसाईले सपोर्ट गर्थ्यो, सलाम गर्थ्यो। तस्कर जोगाउनलाई, भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने, अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका छन् र कसरी लुटेर खाएको रहेछ। अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्थ्यो नि, मैले मेरो लागि गरेको होइन, तपाईँहरूले बुझ्नुहोस्। मेरो अहिले पनि सबै क्लियर छ। मलाई भने दुगा प्रसाईले आफ्नो लागि गर्यो, आफ्नो ब्याज उ गर्नलाई। दुगा प्रसाही अब एप्लिकेसन आएपछि लुको, म लुक्दिनँ, दुगा प्रसाही लुक्दैन, मैले भनिसकेँ त। अब एप्लिकेसन आयो, विद्यार्थी पढ्छन्, सक्यो कुरो। तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन, उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुगा प्रसाही पछि सर्दैन, पछि सर्दैन, भाग्दैन। त्यो सरकार ढलेपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए। त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि यता आर्जु राणा देउवा आएर जोडिन्। अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्। यी बालकृष्ण खाँड पनि कसो कसो छुटे, मन्जु खाँड भागेर कहाँ पुगेकी छिन् तपाईँहरूलाई थाहा छँदैछ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नायिके केशव दुलाल अनि उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नायिके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नायिके टङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नायिके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आज मलाई यसो छ नि, म मृत्यु सँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्नै पर्छ, कुरा बुझ्यो होइन? त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुगा प्रसाही डराउँदैन।
यो सरकारको आयु पनि तपाईँलाई गोप्य स्रोत मार्फत आएको छ नि त, कति लामो जान्छ यो?
यो सरकारको आयो भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्। यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछन्, अर्को काम गर्दैछन्। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाले, खाली भइगयो, हिमाल खाली भइगयो। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रबि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ, पान खान्छ, हाई प्रधानमन्त्री भएर। त्यही हो कुरा बुझ्नुभयो। यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछ। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन्, र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठेतहरूलाई पनि म के भन्छु भने, अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त, बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले। डाका, चोर, तस्कर, घुसिया, भ्रष्टाचारी, देश बेच्ने, के अरे त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दाखेरि केपी ओली शेरबहादुर देउवाको त देखियो होइन सत्ता चलाएको।
अब समानुपातिक सांसदहरू हटाउने भन्ने योजना छ अरे नि
यिनीहरूले कहाँबाट हटाउँछन्? हट्दैन। र यो देश अर्कैले चलाएको देश हो, यो पनि ढुक्क हुँदा हुन्छ तपाईँहरू। ल ल, सन्देश शर्मा पोखरेल भनेको युवा सङ्घमा थिए, अब आएर जोडिसके यहाँ। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भर्खर पक्राउ परेका छन्, आएर सेटै आयो होइन। अब प्रमाणित भयो कि भएन? अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि, समय सकिसकेपछि ऊ अख्तियारमा गए तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति साक्य उनकै को पर्छन्, जनक कार्की, टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अब अर्को उसमा जाउँ। यिनीहरू भुटानी शरणार्थीका 3 खर्ब। अब त्यसमा जान्छ, अब अर्को नाइकेमा जान्छ। हो।